हामीले यीशुलाई पूजा गरेको होइन, आराधना गरेको होइन, हामीले यीशुलाई खोजेको होइन, यीशुले हामीलाई खोजेर हामीलाई अन्धकारको र जन्जालबाट हामीलाई निकालेर सन्तान बनाएको। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको पिता हुँ, तिमीहरू मेरो छोराछोरी हो। हालेलुया।
हालेलुया।
हामी शरीरमा पनि कतिको पिता छौँ, हाम्रो उहाँ अङ्कल बुवा हुनुहुन्छ उहाँको है शरीरको, तर आत्माको क्षेत्रमा हामी गयौँ भने हाम्रो ईश्वर एउटै हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको छोराछोरी सन्तान हौँ। आमेन। त्यही भएर सृष्टिकर्ता परमेश्वरले हामीलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो।
आमेन।
आमेन। सबै कुरा बनाइसकेर अनि मैले यहाँ अघि सबैजनाको अगाडि, हामी विश्वासीहरूको अगाडि, सबै विश्वासी छौँ हामी, यहाँ यहोशूको पुस्तक निकाल्ने त त्यहाँ यस्तो पनि भन्छ कि हाम्रो क्रिस्चियन, यो वचन मैले किन सुना, यो वचन मलाई किन अगुवाई भयो थाहा छ?
आमेन।
यसको भाग धेरै छ, म एउटा भागबाट भन्छु, सुन्नु। आज मानिसहरूले के भन्छ थाहा छ? हामी क्रिस्चियन। अनि कतिले भन्छन् हामी क्रिस्चियनहरूले अरूलाई चाहिँ प्रार्थना गर्नुहुन्न, तर हामीलाई यीशुले स्वर्गीय सन्तान बनाउनु भयो, यीशु नाम दिनुभयो, हाम्रो नाममा यीशु नाम जोडिदिनु भयो, अनि हामी क्रिस्चियन भयौँ नि। तर हामी यहाँनिर चाहिँ मान्छेले के भन्छ, धर्मको क्रिस्चियन भनेर सोचेको हुन्छ। होइन, हामीले यीशुलाई पाएको छौँ। 24को यहोशू 24:2 पढ्नु त के भनेछ। आज यहाँ एउटा राम्रो कुरा छ हामीलाई विश्वासीलाई, भाइ बहिनीहरूले सबैले ध्यान दिएर सुन्नुहोस्। आज मलाई तपाईँको व्यथा थाहा थिएन, तर प्रभुले यहाँ ल्याउनु भएको, तपाईँलाई प्रेम गर्नुहुन्छ र ल्याउनु भएको, तपाईँलाई प्रेम गर्नुहुन्छ र प्रभुले यहाँ ल्याउनु भएको। तपाईँलाई थाहा छ, तपाईँ इसाईमा भएर पनि, तपाईँ क्रिस्चियनमा भएर पनि तपाईँलाई सहन नसक्ने दुःखले, तपाईँलाई दुःखले, चिन्ताले, टेन्सनले, तर यीशुले भन्नुहुन्छ तँलाई म प्रेम गर्छु छोरी, तँलाई यहाँ ल्याएको। ओ हेर्नुहोस्, हेर्नुहोस्, यो दिदीलाई यहाँ ल्याएको प्रभुले। अब किन रहेछ हेर्नुहोस्, नसाहरू उसको खुल्दैछ, मलाई थाहा छैन, म उसलाई चिन्दिनँ।
धन्यवाद यीशु।
अब यता हेर्नुहोस्, एकछिन ल चुप लाग्नु, ल एकछिन चुप लाग्नु, यता हेर्नुहोस्, मलाई हेर्नुहोस्, तपाईँलाई मैले चिन्दै थिएँ, यता हेर्नु, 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 मलाई हेर्नु, एकछिन चिन्द थिएँ। तपाईँको के हुन्थ्यो मलाई भन्नुहोस्। अब पवित्र आत्मा बोल्नु भएको कुरा हो, के हुन्थ्यो तपाईँलाई? आज तपाईँको दिन हो, के हुन्थ्यो तपाईँलाई? तपाईँको अझै नसाहरू दुखिराखेको मैले देख्दैछु, थाहा गर्दैछु, तर तपाईँलाई सुन्न चाहन्छु, के हुन्थ्यो तपाईँलाई? ग्यारेन्टी दिन्छु, जस्तो हुनुहुन्थ्यो नि त्यस्तो हुन
मेरो सबै हात खुट्टा झमझमाउँदैछ।
हो। होइन, होइन, पहिला भन्नु न तपाईँलाई के हुन्थ्यो, के हुन्थ्यो तपाईँले, के बोकेको थियो, के हुन्थ्यो शरीरमा, के हुन्थ्यो, बिमार के थियो?
मेरो हड्डी पछाडि खिएको छ। अनि पाठेघरमा
ओहो, पानी ल्याइराख्नु त।
पानीको फोका छ।
के आज त्यो जान चाहन्छ त्यो?
हजुर।
अनि यहाँ सुन्नु, यता हेर्नु,
अनि मेरो हात त्यो नसा
हेर्नुहोस् है,
लडेर मेरो अप्रेसन अनि औँला चाहिँ दोहोरिँदैन।
यति दुःख छ, दोहोरिँदैन। यता देखाउनु, कुन औँला दोहोरिँदैन? अब हेर्नुहोस् है, त्यो सबै हुन्छ जे भनेको छ डाक्टरले, येशूको नाममा सबै सिधा हुन्छ भन्छु।
यो दोहोरिँदैन। यसरी।
अनि तपाईँको यो नसा नसा शिरदेखि पैतालासम्म के के छैन अरे, पाठेघर बनिनेछ, पानी फोका जानेछ, हातको खुट्टा नसा हड्डी खिएको जानेछ, नयाँ बनाउनुहुन्छ यीशु। यही दिदीको लागि यीशु बोहरी उठ्नुभयो। छोड्दे, छोड्दे। बाइबलको वचनमा मानिसको लागि आज्ञा दिएको छ, मलाई थाहा छैन र। यशायाह 53:5 भन्छ, परमेश्वरको शरीरमा परेको कोर्राले यो निको भएकी छ। छोड्दे, पुरा वचन क्रियाशील छ। हेर्नुहोस्, तपाईँलाई परमेश्वरले छुनु हुँदैछ। अब त्यो तपाईँको कष्टलाई, अब त्यो समस्यालाई निकालिदिनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई निको पार्नु हुँदैछ। ओ हो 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 हो, हेर्नुहोस्, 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 तपाईँको त्यो पोल्ने खुट्टाहरू, त्यो झमझमाउने, हो जिजस, जा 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 जा, तँलाई मैले आज्ञा गरेँ, जा, डाउन हो, डाउन हो, पुरै पुरै पुरै। त्यो अब जे कुरो खराब छ, जहाँ नसा के भन्छ त्यो हड्डी खिएको छ भनेको छ, अब बनिनेछ, अब बनिनेछ, अब बनिनेछ। अब उसकै बुढाले पछाडि हेर्नु, टाउको ठोकिनु नदिनु, उभिनु, दाइले उभिनु, आफ्नो बुढीलाई सम्हाल्नु, सम्हाल्नु, टाउको ठोकिनु नदिनु, नछुनु, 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 टाउको ठोकिनु नदिनु, अरू छोडिदिनु, जा जा जा।
अब यो बनिनेछ, बास भयो। तँलाई मैले येशूको नाममा आज्ञा गरेँ, पवित्र आत्माको आगोद्वारा फायर। ओहो, जा, पुरै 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 लुज हुनुपर्छ। जो कुरो पेट खाली हुनुपर्छ, दिमाग मन बुद्धि खाली हुनुपर्छ, जिब्रो खाली हुनुपर्छ, ओठ खाली हुनुपर्छ, हिँड्ने पाइला खाली हुनुपर्छ। ओहो हो, तपाईँको चङ्गाइ दिनुहुँदैछ, चङ्गाइ दिनुहुँदैछ, चङ्गाइ केही नगर्नु, डर नडराउनु, केही हुन्न, नडराउनु नडराउनु। पछाडि आयो भने टाउकोमा लड्दैन, केही गर्दैन। ओ छोडिदिनु, छोडिदियो बाबु, तिमी हट, तिमी हट, छोडिदियो। सुन्नुभयो, परमेश्वरले सम्हाल्नुहुन्छ, डराउनु पर्दैन। अब बनाउनुहुन्छ प्रभुले तपाईँको श्रीमतीलाई। जति चलाएको थियो सबै कुरा शैतानले बसेर चलायो। कति वर्ष विश्वासी?
लगभग भयो लगभग 10 वर्ष जति।
10 वर्षको विश्वासी। अब हेर्नु तपाईँको श्रीमती कसरी बनाउनुहुन्छ। तपाईँको श्रीमतीको नि नसा नसा अघि पवित्र आत्माले आराधनामा मलाई देखाउनु भयो, मद्वारा बोल्नु हुँदै थियो, प्रभुले प्रेम गर्नुहुन्छ। आमेन। अनि मैले आउनु भन्दा पनि दिएन, तपाईँहरूले सुन्नै ढिलो गर्नुभयो, छिट्टो कुदेर आउनुपर्छ, अलि सुन्नै ढिलो भयो, तर घुँडा टेक्नु लगायो अनि फेरि कुदेर ल्यायो। हालेलुया। परमप्रभुले बनाउनुहुन्छ, किनकि उहाँले प्रेम गर्नुहुन्छ। तपाईँलाई प्रेम गर्नको खातिर सायद आज मलाई यहाँ राखेको होला। अनि यो ग्यारेन्टी छ। त्यो जुन हड्डी खिएको छ, कहाँ खिएको छ भनेको दाजु?
ढाडमा
ढाडमा। अब हेर्नु के हुन्छ। अनि पेटको पानीको के जमेको छ अरे?
पानी फोका जमेको पाठेघरमा।
अब गयो। जा, निकाल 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 निकाल। मैले तँलाई आज्ञा गरेँ। येशू ख्रीष्टले मण्डलीलाई अधिकार दिएको छ। मण्डलीले पृथ्वीमा जो बाँध्छ स्वर्गबाट बाँधिनेछ। म त्यो अगमवक्ता हो, म त्यो सेवक हो, म त्यो अभिषेकलाई यो ठाउँमा रिलिज गर्दछु। ओ हो ओ जा जा। अब त्यो जस्ताको तस्तै बाहिर आउनुपर्छ। जुन ठाउँमा जमेको देखाएको छ, क्यान्सिल क्यान्सिल। हेर्नुहोस्, अब अप्रेसन गरिदिनुहुन्छ पवित्र आत्माले, अब अप्रेसन गरिदिनुहुन्छ, अब पवित्र आत्माले यसलाई अप्रेसन गर्नुहुन्छ। अब तपाईँहरूमा परेको श्रापलाई तोडिदिनुहुन्छ। ओहो हो, यो श्राप हो, यो पापका कुराहरू, यी पापका वस्तु हुन् जो मानिसको बिचमा रहन्छ, थाहा पाउँदैन। ओहो हो हो, जा जा जा, पुरै येशू ख्रीष्ट, येशू ख्रीष्टको नाउँमा। ओहो हो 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 हो, अब हेर, अब हेर, ओहो, जा, पवित्र आत्मा अप्रेसन गर्नुहुन्छ। प्रभु यसको हड्डी काम नलाग्ने भनेको छ अरे, प्रभु यसको पेटमा पानी जस्तो फोका आएको छ अरे। प्रभु तपाईँलाई राख्ने शरीर, तपाईँको मन्दिरलाई फोहोर बनाउने आत्मालाई नष्ट गरिदिनुहोस्। पवित्र आत्मा, ओहो, पवित्र आत्मा, यस यस यस, हुन दिनुहोस्, हुन दिनुहोस्, हुन दिनुहोस्। आज अचम्म हुँदैछ। आज हेर्नुहोस्, यो अभिषेक्त जनको अर्थ यो हो, यहाँहरू छायामा तपाईँको श्रीमतीलाई पवित्र आत्माले काम गर्नुहुन्छ। छायामा हेर्नुहोस्, ओहो ओहो ओहो, हेर्नुहोस्, छायामा तपाईँको श्रीमतीलाई काम गर्नुहुँदैछ। किनकि छोरी मान्छेको शरीरमा छुनलाई टेन्सन हुन्छ अगमवक्तालाई, सेवकलाई, त्यही भएर छायामा काम गर्नुहुन्छ। ओहो ओहो ओहो, हेर्नुहोस्, पवित्र आत्माले यसरी सब बन्धनलाई तोड्नुहुन्छ। जब अघि पवित्र आत्माले भन्नुहुँदै थियो, बिडोल जल प्रलयमा परमेश्वरको आत्मा आएर आकार बनायो। हाम्रो जीवनमा परमेश्वरको आत्मा जब आउँछ, उहाँले आकार बनाएर नयाँ बनाउनुहुन्छ। आमेन। चङ्गाइदिनुहुन्छ। ओ जिजस, यो छोरीलाई प्रभुलाई